सबैभन्दा पहिले आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा किन विदेशिन्छन् नर्स शीर्षकमा कभर स्टोरी छापिएको छ भने निर्वाचनको वातावरणमा सहयोग गर्न मुख्यमन्त्रीलाई प्रधानमन्त्रीको आग्रह, 8वटा वाम घटकबीच एकता सहमति, कंग्रेस बैठक फेरि स्थगित, सहमतिको प्रयास, अमेरिका चीनबीच प्रत्यक्ष सैन्य सञ्चार च्यानल स्थापना गर्न सहमति, राजदूत फिर्ताको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश शीर्षकका खबरहरू छापिएका छन्। आजको अन्नपूर्ण पोस्टपछि अब आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा इट्टा भट्टा आसपासका बासिन्दामा गम्भीर स्वास्थ्य समस्या शीर्षकको खबर छापिएको छ। त्यसैगरी मुसहर बस्तीमा झाडा पखाला, एका घरका 3 जनाको मृत्यु, टोलमा 16 जना बिरामी शीर्षकको अर्को खबर छ। एमालेका 1.5 लाख कार्यकर्ता पलायन, कंग्रेस बैठक फेरि स्थगित, सहमतिभन्दा एक अर्कालाई गलाउने रणनीति, राजदूत फिर्ता निर्णय तत्काल कार्यान्वयन नगर्न अदालतको आदेश, नर्स आन्दोलन सहमतिकै भोलिपल्ट विरोध शीर्षकमा आजको नागरिक दैनिकको पहिलो पृष्ठमा खबर छापिएका छन्। अब आजको नागरिक दैनिकपछि हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्सको पहिलो पृष्ठमा 8 वाम 1 ठाम पार्टी एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर, अर्क साम्पाङको श्रम संस्कृति पार्टी दर्ता शीर्षकमा खबर छापिएको छ। त्यसैगरी राजदूत फिर्ता गर्ने सरकारको निर्णयमा सर्वोच्चले लगायो ब्रेक, महाधिवेशनको मितिले कंग्रेस बन्यो अनिर्णयको बन्दी, सरकार र स्थानीय बीच सहमतिसँगै हट्यो बञ्चरे डाँडाको अवरोध, निर्वाचनको माहौल बनाउन प्रधानमन्त्री चरणबद्ध छलफलमा सरकारी कर्मचारीलाई नयाँ सुरक्षा एडभाइजरी शीर्षकमा आजको हिमालय टाइम्समा खबर छापिएको छ। अब आजको हिमालय टाइम्सपछि सौर्य दैनिक हेरौँ। सौर्य दैनिकको पहिलो पृष्ठमा माओवादी नेकपा एस सहित 8 पार्टीबीच एकता सहमति, पार्टीको नाम टुङ्गिन बाँकी, बुधबार एकता घोषणा शीर्षकमा खबर छापिएको छ। त्यसैगरी प्रधानमन्त्रीसँगको बैठकमा एमालेकै मुख्यमन्त्रीले भने चुनावको विकल्प छैन, सुरक्षा चुनौतीबारे मुख्यमन्त्रीको चासो, सहकार्य गरेर चुनाव सफल पार्न तयार शीर्षकको अर्को खबर छ। त्यसैगरी उपत्यकाको फोहोर विसर्जन विवाद समाधानको दिशामा स्थानीयका माग पूरा गर्ने कुलमानको प्रतिबद्धतासँगै हट्यो अवरोध, राजदूत फिर्ता गर्ने सरकारको निर्णयमा सर्वोच्चको ब्रेक लगायतका खबर आजको सौर्य दैनिकको पहिलो पृष्ठमा छापिएका छन्। अब आजको कारोबार दैनिक हेरौँ। कारोबार दैनिकको पहिलो पृष्ठमा निर्यात व्यापारमा भारतसँगको परनिर्भरता कति कमजोर शीर्षकमा खबर छापिएको छ। त्यसैगरी आजदेखि नेपाल भारत संयुक्त प्राविधिक टोलीको बैठक, अक्टोबरमा आए 1,28,000 पर्यटक, नागढुङ्गा सुरुङमार्ग चलाउन विदेशीको खोजी शीर्षकमा आजको कारोबार दैनिकमा खबर छापिएको छ। कारोबार दैनिकपछि अब मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा मिले 8 दल, निले माओवाद र जबज शीर्षकको खबर छापिएको छ। त्यसैगरी सरकारका दुई निर्णयमा सर्वोच्चको अंकुश, चरम गुटबन्दीले थलियो कंग्रेस शीर्षकको खबर छ भने वैदेशिक रोजगार विशेष स्तम्भमा मलेसियाको पत्रबारे श्रम मन्त्रालयद्वारा संघको आधिकारिक धारणा माग, धरौटी तथा बैंक ग्यारेन्टीको प्रमाण पठाउन विभागको आग्रह शीर्षकका खबर आजको मध्याह्न राष्ट्रिय दैनिकमा छापिएका छन्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।